दर्शकबिन, यस्तो दुःख छ विद्यार्थीहरूलाई, यस्तो समस्या छ, तर सम्बन्धित निकाय भने मूकदर्शक बनेर हेरिरहेको छ। दर्शकबिन,
यिनी सायद पालो लागेको मैले सुनेको छु। मैले विद्यार्थी हो, आज तिमी नआउनु बाबु, अब साथी तिमी आज नआऊ अरे, भोलि तिमी आऊ, आज म आउँदैन भन्ने यो हिसाबले गरिरहेछन् अरे भन्ने पनि सुनेको छु मैले विद्यार्थीहरूबाट पनि।
7को कक्षामा अब यसरी यहाँ चाहिँ यो बालबालिकाहरू एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 6, 7 जना यसरी पछाडिसम्म बसिराख्नु भएको छ। अब यसको समस्या यसरी विद्यार्थीहरूले झेलिराख्नु भएको छ। यसको विषयमा एकजना भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ, बस्नुहोस्।
धन्यवाद सर।
अनि यो कसरी बसिराख्नु भएको छ, समस्या के छ हजुरको भन्नु त?
यहाँ चाहिँ बेन्च पुग्दैन, ठाउँ ठाउँ हामी पालो लगाउँछौँ। यहाँ सर अङ्ग्रेजी विषय पढाइ हुन्न, सर आउनु भएको छैन, सर खोज्दै हुनुहुन्छ। यहाँ पङ्खा चल्दैन, बेन्च पुग्दैन, आधी आउँछन् आधी आउँदैनन्। अझ
जस्तो सरले भन्नुभएको थियो अघि भर्खर पनि, तपाईँहरू चाहिँ 1 2 3 4 5 6 7 8 जना, 8 जनामा आज
8जना बसिरहन्छ। यस सर, सबमा कहीँ 8 कहीँ 10 जना यस्तो बस्छौँ।
जस्तो पालो लगाउने पनि छ अरे होइन?
यस सर, पालो पनि लगाउँछौँ हामी।
आज कुन साथी आउनु भएन?
आज यहाँ धेरै कोही साथी आउनुहुन्न, 2-3 जना आउनुहुन्न,
2-3 जना आउनु भएको छैन, भोलि तपाईँहरू आउनुहुन्न।
आउँदैन हामी।
र यो कक्षामा, यो कोठामा मात्र होइन, 7 कक्षामा मात्र होइन, अन्य कक्षामा पनि यस्तै समस्या छ भन्ने जनगुनासो हामीलाई आएको थियो र हामी अर्को कक्षामा जान्छौँ। यतापट्टि पनि छ र यतापट्टि हामी अगाडिको कक्षामा जान्छौँ। त्यो कक्षामा के छ अवस्था, यसको विषयमा हामी कुराकानी गर्छौँ। यहाँ शिक्षक हुनुहुन्छ, हामी भित्र आउन सक्छौँ। हस् हस्, धन्यवाद छ। उहाँले भन्नु, हेर्नुहोस् त, उहाँहरू पनि यसरी पढिराख्नु भएको छ, एकदम कोचा कोच छ, यहीँमाथि झोला यहीँमाथि राख्नु परेको छ, यो चाहिँ कापी कलम पनि यहीँमाथि छ। कति अप्ठ्यारो हुन्छ होला दर्शकबिन, तर सम्बन्धित निकायहरू आउँछन्, एकचोटि हेरे जस्तो गर्छन्, भत्ता पचाउँछन्, पछि त्यसपछि भुलिन्छन्। दर्शकबिन, यसको विषयमा हामी विद्यार्थीहरूसँग पनि बुझ्छौँ के रहेछ यसको समस्या होइन। यहाँ पनि यति धेरै विद्यार्थीहरू पछाडिपट्टि पनि एकजना, दुईजना, 3 4 5 6 जना यहाँ हुनुहुन्छ, यहाँ पनि 7 जना जति यतै हुनुहुन्छ। यति धेरै समस्या छ, तर सम्बन्धित निकायहरूको ध्यान जान सकेको छैन।
सबैलाई अप्ठ्यारो हुन्छ, पढ्न लेख्नका लागि अप्ठ्यारो हुन्छ। शिक्षकहरू थोरै छन्, कोही विषय पढाइ हुन्न। सब अरू शिक्षकहरूले पढाइ धेरै राम्रो गराउनुहुन्छ, तर यहाँ अरू गेट होइदिएको भए, यो हल्का हल्का मिनार होइदिएको भए कति राम्रो हुनुहुन्थ्यो।
गेट पनि छैन होइन?
नै।
कस्तो लाग्छ यो जस्तो कि तपाईँहरूको चाहिँ शिक्षक पनि रहेनछन्, अब बेन्चमा राम्रोसँग पढ्न पाउनु भएको छैन। सरकारले त भनेको छ नि त फ्रीमा छ पढाउने, बालबालिकाको अधिकारको विषयमा बोल्ने, उहाँहरूलाई चाहिँ फ्रीमा विभिन्न शिक्षा दीक्षा सबै व्यवस्थापन गर्ने भनेको छ नि त होइन?
भनेको।
त्यो पाएको जस्तो अनुभव गर्नुभएको छ?
हजुर, भन्नु त छ। नै।
छैन।
हो, पाइदिएको भए त यस्तो हुनुहुन्थेन, एकै बेन्चमा 8-9 जना बस्नु पर्थेन।
विद्यार्थीहरूलाई बस्न असहज भइरहेको छ। एउटै बेन्चमा 8-8 9-9 जना पनि बस्नुहुन्छ। कतिपय विद्यार्थीले त के सल्लाह गर्नुहुन्छ भने भोलि तिमी नआउनु, कारण के त यहाँ बस्न ठाउँै पुग्दैन, भोलि मेरो पालो आज तिम्रो पालो, यस्तो भइरहेको छ। अनि विद्यार्थीहरूलाई भन्ने बेलामा चाहिँ आधारभूत शिक्षासम्म निःशुल्क तथा अनिवार्य शिक्षाको पहुँच हुनेछ भनेर भनिएको छ संविधानमा। एउटा त्यो कागजको खोस्टा मात्रै भएन क्या, अब विद्यार्थीहरूमा लागू पनि गर्नु पर्यो। अब हजुरहरूले देखिराख्नु भएको छ हाम्रो एउटै कक्षामा 120 जना चाहिँ यहाँ उपस्थित हुनुभएको छ।
नमस्कार, वैज्ञानिक मिडिया र निर्भीक पोस्टमा हार्दिक स्वागत छ। म टिकाराम साउद। विद्या नै धन हो, आजका बालबालिका भोलिका कर्णधार हुन्। दर्शकबिन, आज हामी कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा पुगेका छौँ। जुन विद्यालय तपाईँले हामीले देखाइरहेका छौँ, यो विद्यालय बाल ज्योति आधारभूत विद्यालय हो। घोडाघोडी 8 जरैमा पर्दछ। यो विद्यालय 2052 सालमा स्थापना भएको छ र यो विद्यालयमा हामी 10 नबज्दै हामी यहाँ पुगेका छौँ। यो विद्यालयमा पुग्दा शिक्षक र विद्यार्थी भने सही समयमा भित्र प्रवेश गरिसकेका छन् र यो विद्यालयमा 2052 सालमा स्थापना भए पनि अहिलेसम्म यो विद्यालयको गेट छैन। दर्शकबिन, अचम्म लाग्ने कुरा यहाँ छ, अहिलेसम्म गेट नबन्नुको कारण के हो र यो विद्यालयमा घोडाघोडी नगरपालिकामै कक्षा 8सम्म पढाइ हुने विद्यालयमध्ये सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय पनि यो हो भन्ने सुनिएको छ। यसको विषयमा हामी यहाँका प्रहरसँग पनि कुराकानी बुझ्नेछौँ। यो विद्यालय खासमा 2052 सालमा स्थापना भएको विद्यालय अहिलेसम्म गेट नबन्नुको कारण के हो? दर्शकबिन, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र यो विद्यालयमा सबैभन्दा धेरै विद्यार्थीहरू पनि घोडाघोडी नगरपालिका कक्षा 8सम्म पढाइ हुने विद्यालयमध्ये यो विद्यालयमा सबैभन्दा बढी विद्यार्थीहरू छन् अरे। र यो विद्यालयमा यति धेरै विद्यार्थी छन् र यस्तो व्यवस्थापन कसरी भइरहेको छ? कार्यालयमा जाँदैछौँ, यहाँ पर हुनुहुन्छ हुनुहुन्न, अहिले कहाँ हुनुहुन्छ, हामी भित्र जानेछौँ। यसको विषयमा हामी प्रत्यक्ष सोध्नेछौँ। यहाँ चाहिँ यो कार्यालय हो र यतापट्टि सकेसम्म पर नै हुनुहुन्छ, उहाँसँग हामी पुरा कुराकानी गर्नेछौँ। प्रधानाध्यापक भूपेन्द्र कुँवर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद।
अब हामी तपाईँको विद्यालयमा पुगेका छौँ।
हजुर
तपाईँको विद्यालय 2052 सालमा स्थापना हुन्छ र अहिलेसम्म गेट छैन।
हजुर सर, छैन। अब यो विषयमा मैले तपाईँको स्थानीय तहदेखि लिएर प्रदेश कार्यालयदेखि लिएर जिल्लामा सबै कुरामा भन्दाखेरि पनि तपाईँ यो गेट र पर्खालको सबभन्दा समस्या यो विद्यालयको भनेको गेट र पर्खालको समस्या। यो कुरालाई मैले सबै ठाउँमा कुरा राख्दाखेरि पनि डेलिगेसन लगेर जाँदाखेरि पनि सुनवाई भएन भनौँ अथवा के भनौँ। अब जुन विद्यालयमा यत्रो विद्यार्थी सङ्ख्या छ, अहिले पनि हाम्रो लगभग लगभग 700 750 भन्दा क्रस विद्यार्थी छ यहाँ हाम्रो यहाँ। यति विद्यार्थी हुँदाहुँदै पनि कक्षा कोठादेखि लिएर हरेक कुरा अब हामीलाई प्रमुख समस्या भनेको यो पर्खाल र तपाईँको यो गेटको छ अहिले तत्कालै।
अब तपाईँहरू हामी यहाँ पुग्दाखेरिमा शिक्षक र विद्यार्थी सही समयमा भित्र पुग्नु भएको छ, त्यसको मानेमा हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
धन्यवाद सर। हजुर,
अब हामी तपाईँको विद्यालयमा यहाँका अभिभावकहरूले जनगुनासो गरिसकेपछि घोडाघोडी नगरपालिकाकै कक्षा 8सम्म पढाइ हुने विद्यालयमध्ये सबैभन्दा धेरै विद्यार्थी यहाँ छन् भन्ने छ र हामी क्लासमा एकचोटि तपाईँलाई चाहिँ हामी अनुमति लिन्छौँ, क्लासमा चाहिँ के छ त्यसको व्यवस्थिति हेर्न मिल्छ?
एकदम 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 मिल्छ, किन नमिल्नु। अब घोडाघोडी नगरपालिकाको लगभग 50वटा सामुदायिक विद्यालयहरूमा सबभन्दा बढी विद्यार्थी भएको विद्यालय भनेको बालज्योति विद्यालय।
हजुर
यो रेसियो तपाईँको अहिले मात्रै नभएर लगभग 8-10 वर्ष पहिलादेखिको नै यो रेसियो हो। अनि यो भएको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या अरू समस्या भन्दा पनि कुनै कुनै ठाउँमा विद्यार्थी सङ्ख्या नभएर बडा गाह्रो। अब हाम्रो यो बालज्योति विद्यालयमा सबभन्दा विद्यार्थी सङ्ख्या बढी भएर गाह्रो, यो भएको कारणले गर्दाखेरि अब स्थानीय तहलाई पनि यो कुराको जानकारी भएको छ होइन।
हजुर। ए अब यो नास्ताहरू होइन, दिउँसोको खाजा पनि खिलाउनु पर्छ, उहाँलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अनि हजुर, उहाँलाई अब त्यो खाजा छुट्टै बनाउने भनेर नै अहिले नगरपालिकाबाट पनि छुट्याएको बजेट छैन।
हजुर
अनि त्यही कारणले गर्दाखेरि अहिले विद्यालयमा पनि जो हाम्रो विद्यालयको कर्मचारी हुनुहुन्छ, विद्यालयको कर्मचारीले नै अहिले यो खाजाको व्यवस्थापन यो घन्टी हान्न छोडेर अथवा विद्यालयको अरू काम गर्न छोडेर पनि खाजा लगभग हाम्रो छैटौँ बार लगभग लगभग कर्मचारीले नै हान्नुहुन्छ।
हजुर। घन्टी चाहिँ कसले हान्छ त तपाईँहरू? उहाँ चाहिँ शिक्षकले नै हान्नुहुन्छ?
त्यो कहिले बिर्सिनुहुन्छ, कहिले शिक्षकले, कहिले काहीँ हामीले, कहिलेकाहीँ म पनि हान्छु घन्टी।
ओहो, तपाईँ पर हुनुहुन्छ अनि तपाईँले घन्टी पिउनको काम पनि गर्नुहुन्छ।
अब के गर्ने, अब बाध्यता बस गर्नै पर्छ कुनै पनि समयमा।
अब तपाईँको विद्यालयमा विद्यार्थीहरू चाहिँ धेरै छन् भन्ने छ, क्लासको बेन्चमा पनि नट्ने खालको छ भन्ने छ, यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। व्यवस्थापन अहिले हामी अहिले टिचर सङ्ख्या पनि कमी भएको कारणले गर्दाखेरि अब तपाईँ अहिले हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ लगभग अहिले विद्यार्थीहरू पनि अहिले हाम्रो धेरै छन्। यहाँ कक्षा 7 को हो यो भनेको यो क्लास भनेको कक्षा 7 को विद्यालय हो, विद्यार्थीहरू हुन्। अनि यो कक्षा 7मा हेर्नुहोस्, तपाईँ आफै हेर्न सक्नुहुन्छ। जस्तै एउटा बेन्चमा हेर्नु न, 1 2 3 4 5 6 जना छन्, यहाँ 7 जना छन्, तपाईँको 7 जना, कुनैमा 8 जना छन्। प्रत्येक दिनमा एउटा एउटा बेन्च यहाँ भाँचिएको लगभग लगभग भाँचिरहन्छन् बेन्चहरू पनि होइन। यस्तो गर्मीको सिजन छ, लगभग लगभग पङ्खाहरू हेर्नु, दुईवटा पङ्खा चल्यो, अब हिजो बनाएको पङ्खा हो, यो पनि चलिरहेको छैन होइन। अब प्रत्येक दिन पङ्खा चल्ने समस्या भनेको विद्यार्थीको सबभन्दा बढी विद्यार्थी भएर यहाँ समस्या भनेको यही हो।
ए अब यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब अध्यापन गराउन पनि अगाडि चाहिँ कसरी बालबालिकालाई लेख्नको लागि पनि अप्ठ्यारो होला त्यसो भए?
हजुर, एकदमै एकदमै गाह्रो छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, यो विद्यार्थीलाई एकदमै गाह्रो भइरहेको छ। एउटा यो 117 जना विद्यार्थी यहाँ भर्ना भएका छन्। कतिपय विद्यार्थीहरू यस्तो छन् कि हामीलाई ठाउँ पुग्दैन, यिनी सायद पालो लागेको मैले सुनेको छु। मैले विद्यार्थी आज तिमी नआउनु बाबु, अब साथी तिमी आज नआऊ अरे, भोलि तिमी आऊ, आज म आउँदैन भन्ने यो हिसाबले गरिरहेछन् अरे भन्ने पनि सुनेको छु मैले विद्यार्थीहरूबाट पनि। मतलब बसाइ व्यवस्थापनले गर्दाखेरि तपाईँको हजुर
जस्तो कि उदाहरणको लागि चाहिँ यो बेन्चमा चाहिँ 1 2 3 4 5 6 जना हुनुहुन्छ होइन, 6 जनामा 7 8 जना हुनुहुन्छ भने तपाईँहरू 2 जना भोलि आउनु होला, हामी भोलि आउँदैनौँ भन्ने त्यस्तो पालो
हजुर हजुर हो हो त्यस्तो छ अरे मैले सुनेको छु, तर मैले त्यो वास्तविक कुरा के हो थाहा छैन, सायद विद्यार्थीलाई नै थाहा होला त्यो कुराहरू। हिजो सरले भन्दै हुनुहुन्थ्यो 117 जना, अब यो क्लासमा 117 जना, यो 7 क्लासको क्लासमा 17, लगभग 117 भनेको अब हामीले 123 जना पढाएको त रेकर्ड छ। पोहोर साल हामीले 123 जना पढाएको थियौँ एउटा क्लासमा होइन। अब 117 जना पुगिसकेको छ। अब कतिपय विद्यार्थी भर्ना हुनु बाँकी छ। फेरि यो बालज्योति विद्यालय कस्तो हो भन्दाखेरि तपाईँको यो मङ्सिर पुससम्म पनि विद्यार्थीहरू भर्ना हुन्छन् यहाँ, किनकि पहाडबाट माइग्रेट भएर त्यसो बसाइसराई गरेर आउने क्रम यो हुन्छ। अनि यो विद्यालयको तपाईँको सेवा क्षेत्र पनि एकदमै बढी भएको कारणले गर्दाखेरि विद्यार्थीहरू यहाँ एकदमै चाप थिए कि नसक्नु। प्रत्येक कुरामा हरेक काममा मैले नगरपालिकादेखि लिएर हरेक कुराहरूदेखि लिएर मैले अनि त्यो जानकारी पनि गराएको। अनि उहाँलाई गराइसकेपछि उहाँहरूलाई पनि त्यो हाम्रो नगरपालिका पनि यो कुरामा सायद पोजिटिभ नै हुनुहुन्छ उहाँहरू, सायद अब केही न केही व्यवस्था हुन्छ होला।
अनुगमन हुन्छ किन यसको विषयमा शिक्षा शाखाको?
हुन्छ हुन्छ हुन्छ, शिक्षा शाखाबाट हुन्छ। हाम्रो रेग्मी सर पनि आइराख्नु भएको छ, हाम्रो खगेन सर पनि आउनुभएको छ।
अनि शिक्षा शाखाको अनुगमन हुन्छ भनेपछि अहिले चाहिँ 1 देखि 12 सम्म निःशुल्क पनि भनेको छ होइन, अनि विद्यार्थीहरूलाई लालन पोषण होइन, यहाँको चाहिँ के समस्या छ सबै हेर्ने भनेको स्थानीय तहलाई जिम्मेवारी दिएको छ भन्ने छ होइन, उहाँहरूले केही व्यवस्थापन गरेको देखिएन त यस्तो?
हजुर हजुर हजुर। यो व्यवस्थापन गर्न देखिएन भन्दा पनि कुरा कस्तो भने हामीले त्यो कुराहरू राखेको र उहाँहरूले पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ। अनि घोडाघोडी नगरपालिकाको सबैभन्दा बढी विद्यार्थी भएर नै यहाँको सबभन्दा बालज्योतिको नाम भनेको बढी विद्यार्थी भएको कारणले गर्दाखेरि पहिलो नम्बरमा हुन्छ। यो रेसियो भनेको लगभग 8-9 वर्षदेखिको रेसियो भएको कारण त।
यो चाहिँ तपाईँहरूको जस्तै कि हामी कक्षाभित्र छौँ, विद्यार्थीहरूलाई अलिकति डिस्टर्ब पनि भइरहेको होला।
अनि हजुर
अब थोरै कुराकानी गर्छौँ बालबालिकाहरूसँग होइन।
एकदम
दर्शक पनि यो कक्षाभित्र छौँ, कक्षा 7 को कक्षामा। अब यसरी यहाँ चाहिँ यो बालबालिकाहरू 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6, 7 जना यसरी पछाडिसम्म बसिराख्नु भएको छ। अब यसको समस्या यसरी विद्यार्थीहरूले झेलिराख्नु भएको छ। यसको विषयमा एकजना भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ, बस्नुहोस्।
धन्यवाद सर।
अनि यो कसरी बसिराख्नु भएको छ, समस्या के छ हजुरको भन्नु त?
यहाँ चाहिँ बेन्च पुग्दैन, ठाउँ ठाउँ हामी पालो लगाउँछौँ। यहाँ सर अङ्ग्रेजी विषय पढाइ हुन्न, सर आउनु भएको छैन, सर खोज्दै हुनुहुन्छ। यहाँ पङ्खा चल्दैन, बेन्च पुग्दैन, आधी आउँछन् आधी आउँदैनन्। अझ
जस्तो सरले भन्नुभएको थियो अघि भर्खर पनि, तपाईँहरू चाहिँ 1 2 3 4 5 6 7 8 जना, 8 जनामा आज
8जना बसिरहन्छ। यस सर, सबमा कहीँ 8 कहीँ 10 जना यस्तो बस्छौँ।
जस्तो पालो लगाउने पनि छ अरे होइन?
यस सर, पालो पनि लगाउँछौँ हामी।
आज कुन साथी आउनु भएन?
आज यहाँ धेरै कोही साथी आउनुहुन्न, 2-3 जना आउनुहुन्न,
2-3 जना आउनु भएको छैन। भोलि तपाईँहरू आउनुहुन्न, त्यो चाहिँ बेन्च नपुगेको कारणले हो।
आउँदैन हामी। यस सर, कि सेक्सन बाई सेक्सनमा दिने, एक सेक्सन बी सेक्सन
अनि तपाईँहरूले चाहिँ यहाँको शिक्षक प्रशासनलाई, पर सरहरूलाई भन्नु भएन?
भन्छ हामी।
भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूले?
पछि अब सर आउनुभएको छैन, अनि सर अब सर हुनुहुन्न स्कुलमा, पछि सरलाई भइसकेपछि अनि सेक्सन बाई सेक्सन बनाउँछु भन्नुहुन्छ।
ए के भन्नुहुन्छ त?
अब यस्तो दुःख अब पर्नुपर्छ सबले, सरहरूलाई ल्याइदिने।
यस्तो दुःख रहेछ।
अङ्ग्रेजी अरू विषय सब अगाडि बढिरहन्, यो अङ्ग्रेजी सबभन्दा कम छ, अङ्ग्रेजी पढाइ हुन्न।
अब हेर्नुहोस् न, अब तपाईँको यहाँनिर किताब पनि यहीँ छ, यो चाहिँ झोला पनि यहीँ छ होइन?
यस सर, बेन्चमा झोला बिसाउने ठाउँ पनि हुन्न।
अब लेख्न पनि अप्ठ्यारो छ नि त होइन?
यस सर, पुरा यो कोची कोची हुन्छ, पुरा कोचा कोचा।
कोछा कोछा हुन्छ, गरम।
यस्तो लेख्ने पनि यता हल्लिन्छ यता हल्लिन्छ, अरूलाई डिस्टर्ब पनि हुन्छ यस्तो लेख्नेखेरि।
के भन्नुहुन्छ तपाईँहरूलाई? निकायहरू पनि, शिक्षा शाखा निकायहरू पनि छन् होइन, ती निकायहरूलाई के भन्नुहुन्छ तपाईँ?
यहाँ बेन्च सेक्सन बाई सेक्सन बनाइदिने बेन्च, अनि एउटा क्लासमा 50 कि 40 जना बसाइदिने, अनि सेक्सन बाई सेक्सन अनि सरहरूलाई पढाइदिने। यहाँ पढाइ खर्च हुन लाग्यो यस्तो।
हस्, धन्यवाद छ दर्शकबिन। यस्तो दुःख छ विद्यार्थीहरूलाई, यस्तो समस्या छ, तर सम्बन्धित निकाय भने मुख दर्शक बनेर हेरिरहेको छ दर्शकबिन। र यो कक्षामा, यो कोठामा मात्र होइन, 7 कक्षामा मात्र होइन, अन्य कक्षामा पनि यस्तै समस्या छ भन्ने जनगुनासो हामीलाई आएको थियो र हामी अर्को कक्षामा जान्छौँ। यतापट्टि पनि छ र यतापट्टि हामी अगाडिको कक्षामा जान्छौँ। त्यो कक्षामा के छ अवस्था, यसको विषयमा हामी कुराकानी गर्छौँ। यहाँ शिक्षक हुनुहुन्छ, हामी भित्र आउन सक्छौँ। हस् हस्, धन्यवाद छ। उहाँले भन्नु, हेर्नुहोस् त, उहाँहरू पनि यसरी पढिराख्नु भएको छ, एकदम कोचा कोच छ, यहीँमाथि झोला यहीँमाथि राख्नु परेको छ, यो चाहिँ कापी कलम पनि यहीँमाथि छ। कति अप्ठ्यारो हुन्छ होला दर्शकबिन, तर सम्बन्धित निकायहरू आउँछन्, एकचोटि हेरे जस्तो गर्छन्, भत्ता पचाउँछन्, पछि त्यसपछि भुलिन्छन् दर्शकबिन। यसको विषयमा हामी विद्यार्थीहरूसँग पनि बुझ्छौँ के रहेछ यसको समस्या होइन। यहाँ पनि यति धेरै विद्यार्थीहरू पछाडिपट्टि पनि 1 जना, 2 जना, 3 4 5 6 जना यहाँ हुनुहुन्छ, यहाँ पनि 7 जना जति यतै हुनुहुन्छ। यति धेरै समस्या छ, तर सम्बन्धित निकायहरूको ध्यान जान सकेको छैन। एकजना विद्यार्थी बहिनीसँग हामी कुराकानी गर्छौँ यो विषयमा। हजुरको नाम,
नाम अञ्जली विश्वकर्मा।
समस्या के छ?
समस्या यो छ कि सर यहाँ क्लासमा बेन्च हुन्न, यहाँ एउटै बेन्चमा 4-5 जना 8-9 जना बस्नुहुन्छ। अरू पानीको व्यवस्था पनि छैन, कहिले लाइट आउन्न, पङ्खा आउन्न, सबैलाई अप्ठ्यारो हुन्छ, पढ्न लेख्नका लागि अप्ठ्यारो हुन्छ। शिक्षकहरू थोरै छन्, कोही विषय पढाइ हुन्न, सब अरू शिक्षकहरूले पढाइ धेरै राम्रो गराउनुहुन्छ, तर यहाँ अरू गेट होइदिएको भए, यो हल्का हल्का मिनार होइदिएको भए कति राम्रो हुनुहुन्थ्यो।
गेट पनि छैन होइन?
नै
कस्तो लाग्छ यो, जस्तो कि तपाईँहरूको चाहिँ शिक्षक पनि रहेनछन्, अब बेन्चमा राम्रोसँग पढ्न पाउनु भएको छैन। सरकारले त भनेको छ नि त फ्रीमा छ पढाउने, बालबालिकाको अधिकारको विषयमा बोल्ने, उहाँहरूलाई चाहिँ फ्रीमा विभिन्न शिक्षा दीक्षा सबै व्यवस्थापन गर्ने भनेको छ नि त होइन?
भनेको
त्यो पाएको जस्तो अनुभव गर्नुभएको छ?
हजुर भन्नु त छ नै हो, पाइदिएको भए त यस्तो हुनुहुन्थेन, एकै बेन्चमा 8-9 जना बस्नु पर्थेन।
छैन। यस्तो दुःख छ।
यस
के भन्नुहुन्छ अब धेरै तपाईँहरूको विषयमा बोलिदिने संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तो भन्न चाहन्छु कि म उहाँहरूले सबै विद्यार्थीहरूलाई हेरिदिनु होला, यस्तो कहिले कसै विद्यालयमा यस्तो नहोस्, एउटै बेन्चमा 8-9 जना बस्ने कहाँको हो यो?
धन्यवाद छ दर्शकबिन, उहाँहरूको पढाइ भइरहेको छ। हामी उहाँहरूलाई आजका बालबालिका भोलिका कर्णधार हुनु दर्शकबिन, त्यसैले उहाँहरूलाई धेरै समय लिँदैन, हामीलाई शिक्षकले समय दिनुभयो, धन्यवाद छ। र उहाँसँग पनि थोरै कुराकानी गर्छौँ, पढाइराख्नु भएको छ, उहाँहरूका पनि धेरै दुःखहरू होलान्। यति धेरै विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ सर, होइन, कसरी चाहिँ पढाउनुहुन्छ?
धन्यवाद सर। अब ऐन अथवा नियमावली अनुसार चाहिँ तराई क्षेत्रमा 50 जना विद्यार्थीहरू राखेर पढाउनुहोस् भन्नुभएको छ होइन, एक किसिमको ऐन निर्माण भएको छ। तर हाम्रोमा चाहिँ हामी 118 120 जना पढाइरहेका छौँ। एकदमै गाह्रो महसुस भइरहेको छ, विद्यार्थीहरूलाई बस्न असहज भइरहेको छ। एउटै बेन्चमा 8-8 9-9 जना पनि बस्नुहुन्छ। कतिपय विद्यार्थीले त के सल्लाह गर्नुहुन्छ भने भोलि तिमी नआउनु, कारण के त यहाँ बस्न ठाउँै पुग्दैन, भोलि मेरो पालो आज तिम्रो पालो, यस्तो भइरहेको छ। अनि विद्यार्थीहरूलाई भन्ने बेलामा चाहिँ आधारभूत शिक्षासम्म निःशुल्क तथा अनिवार्य शिक्षाको पहुँच हुनेछ भनेर भनिएको छ संविधानमा। एउटा त्यो कागजको खोस्टा मात्रै भएन क्या, अब विद्यार्थीहरूमा लागू पनि गर्नु पर्यो। अब हजुरहरूले देखिराख्नु भएको छ हाम्रो एउटै कक्षामा 120 जना चाहिँ यहाँ उपस्थित हुनुभएको छ। कतिपय विद्यार्थी आउनुहुन्न, कारण बसाइ व्यवस्थापन छैन, बस्न सक्नुहुन्न, ठाउँै छैन,
नै तपाईँहरूलाई चाहिँ अब अध्ययन पढाउँदाखेरिमा
एकदमै असहज हुन्छ सर, धेरै हल्ला भइरहेको हुन्छ। अब एउटै क्लासमा हामी 120, 120, 121 जना पढाइरहेका छौँ। अब एउटा कुरा अभिभावकको गुनासो के छ भने स्कुलबाट सानो कक्षामा गृह कार्य दिनुहुन्न भन्ने कुरा छ। अब हाम्रो 60 मिनटको पिरियड छ सर, 120 जना बच्चाहरू हुनुहुन्छ। अनि 120 जना बच्चाहरूलाई हामीले गृह कार्य दिएपछि त चेक पनि गर्नु पर्यो। अब त्यो गृह कार्य चेक गर्न जाँदा चाहिँ हाम्रो विषयवस्तुतिर हामी जान पाउँदैनौँ। त्यो चाहिँ एकदमै हाम्रो सबभन्दा ठुलो गुनासो चाहिँ विद्यार्थीको चाप धेरै भएको कारण यो विद्यार्थीहरूलाई हामीले गृह कार्य दिन सकिरहेका छैनौँ। म यही मार्फत अभिभावकहरूलाई पनि जानकारी गराउन चाहन्छु यो कक्षाहरूलाई।
सामाजिक निकायलाई के भन्नुहुन्छ? अब तपाईँ लामो समयदेखि शिक्षा दिइराख्नु भएको छ विद्यार्थीहरूलाई, विभिन्न निकायहरू छन् शिक्षा हेर्ने, होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, मेरो एउटै गुनासो के छ भने सकिन्छ भने हाम्रो यो कक्षा कोठाहरूको सेक्सन तोडिनु पर्यो, शिक्षकहरूको आवश्यकता छ, पदपूर्ति गरिनु पर्यो। मेरो चाहिँ माग यही हो।
हस्, धन्यवाद छ।
धन्यवाद सर।
उहाँहरूको समय धेरै लिँदैनौँ, यसरी पढाइराख्नु भएको छ। धेरै दुःख छ दर्शकबिन, हामीलाई पनि बोल्न गाह्रो भइरहेको छ दर्शकबिन, निकै समस्या रहेछ यो बालज्योति विद्यालयमा। यहाँ मात्रै होइन दर्शकबिन, कैलालीका अधिकांश ठाउँमा मात्रै होइन, नेपालका अधिकांश ठाउँमा यस्ता खालका समस्याहरू छन् दर्शकबिन। एउटै बेन्चमा 7-8 जना बस्नुपर्ने, एउटै क्लासमा 120जना जति बस्नुपर्ने समस्या छ दर्शकबिन। यो ठाउँको मात्रै समस्या होइन, धेरै ठाउँको समस्याहरू छ र आज हामीले देखायौँ। सम्बन्धित निकायको ध्यान जान जरुरी छ दर्शकबिन। हामी अन्य कक्षामा पनि जान्छौँ। अर्को कक्षाको अवस्था के छ दर्शकबिन? यो विद्यालयमा 7-8 कक्षामा हामी गयौँ, त्यहाँको समस्या निकै दयनीय देखियो, निकै आँखाबाट आँसु आउला जस्तो भयो दर्शकबिन। शिक्षा जस्तो महत्त्वपूर्ण चिजमा यति लापरवाही किन भइरहेको छ दर्शकबिन? यसरी आज हामी यहाँ यो कति कक्षा हो यसको विषयमा थाहा छैन दर्शकबिन। यो कक्षाभित्र हामी प्रवेश गर्दैछौँ। यहाँ एकजना म्याडमले पढाइराख्नु भएको छ, विद्यार्थीहरू थुप्रै हुनुहुन्छ। नमस्कार म्याम, भित्र आउन मिल्छ? उहाँले अनुमति दिनुभएको छ, हामी भित्र। नमस्कार। धेरै विद्यार्थीहरू हुनुहुन्छ, निकै खुसी साथ बसिराख्नु भएको छ, पढिराख्नु भएको छ। यहाँ चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
अहिले 65 जना, आज उपस्थिति 65 जना छैनन् भने टोटल विद्यार्थी 65, आज 59 जना विद्यार्थी उपस्थिति छन्।
65 जना हुनुहुन्छ। हजुर दर्शकबिन, यहाँको यो फ्यानहरू पनि यति सोलो चलिरहेछ। हुन त यहाँ यति धेरै कक्षामा चाहिँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, सबै कक्षामा चलेको कारणले पनि सोलो भएको होला। कतिको अप्ठ्यारो हुन्छ यति धेरै विद्यार्थीहरूलाई अध्यापन गराउन?
अप्ठ्यारो नै हुन्छ, कहिलेकाहीँ होमवर्क चेक गर्दाखेरि अप्ठ्यारो हुन्छ, होमवर्क दिने बेला म म म म गरिराखेका हुन्छन्, बच्चा बच्चीलाई कन्ट्रोल गर्न गाह्रो नै हुन्छ। धेरै छन् सङ्ख्या, अहिले त अलिक घटिराखेका छन्, तर अर्को पोहोर सालको सेक्सनमा अझ बढी थिए, अहिले बोर्डिङतिर जाने सिस्टमले होला सायद बच्चा बच्ची अलिक घटिराखेका छन्।
अब सानो
सानो क्लासमा घटिरहेछन्, ठुलो क्लासमा त अब रेसियो त्यति नै छ।
कक्षामा अब अभिभावकले पनि मेरा छोराछोरी त्यति जानेनन्, म्याडमले सरले राम्रोसँग पढाइदिनु भएन कि भन्ने त्यस्तो खालको आउँछ कि आउँदैन गुनासो?
गुनासो त्यस्तो त आउँदैन, कहिलेकाहीँ अब बच्चा बच्ची उटपट्याङ टाइपका हुन्छन्, कहिलेकाहीँ त्यस्तो गऱ्यो भने आउँछ, त्यस्तो झमेला त आउँछ।
यतापट्टि थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। यतापट्टि सानो बहिनी हुनुहुन्छ, नाम के हो हजुरको?
सङ्गीता।
सङ्गीता। कतिमा पढ्नुहुन्छ?
दुईमा।
2मा पढ्नुहुन्छ। के छ अप्ठ्यारो यहाँ? के छ?
केही छैन।
धेरै विद्यार्थीहरू हुनुहुन्छ, गर्मी कतिको हुन्छ?
अलिअलि।
अलिअलि हुन्छ। अब सानो बालबालिका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै नसोधौँ। अब ठुलो विद्यार्थीहरूलाई हामीले सोधिसकेका छौँ। यस्तो समस्या छ, यहाँ पनि धेरै बालबालिकाहरू हुनुहुन्छ, यति धेरै समस्या छ। हामी अगाडिपट्टि जान्छौँ। दर्शक पनि यसको विषयमा हामी यस विद्यालयका प्रधानाध्यापकसँग पनि कुराकानी गर्नेछौँ। यस विद्यालयका अभिभावकहरूसँग सायद भ्याएसम्म हामी कुराकानी गर्नेछौँ। यहाँ चाहिँ जुन गुनासो अभिभावकहरूले पोख्नु भएको थियो, धेरै विद्यार्थी छन्, कक्षा कोठामा चाहिँ पेलापेल छन्, यसको विषयमा समाचार गरिदिनु पर्यो, सम्बन्धित निकायलाई घचघचाइदिनु पर्यो भनेर अभिभावकहरूले गुनासो पोखिसकेपछि यो विद्यालयमा पुगेका छौँ। साँच्चै हामी पुग्दाखेरिमा पनि यो खालको समस्या देखियो। तर यस ठाउँका कार्यालय सहयोगी अथवा भन्ने हो भने धेरैजसोले पिउन भन्नुहुन्छ, उहाँ घन्टी बजाउनु पर्ने अवस्थामा यहाँ चाहिँ खाना पकाउनु पर्ने अवस्था छ। दर्शकबिन, त्यो पनि कसरी भन्नुहुन्छ भने 400 भन्दा बढी विद्यार्थीहरूलाई उहाँले चाहिँ यहाँ यो खाजा पकाएर दिनुपर्ने अवस्था छ। खाजा पकाउने मान्छे छैनन्। खाजा पकाउने मान्छे नभएपछि यता खाना पनि पकाउनु परेको छ, उता घन्टी पनि बजाउनु परेको छ। दर्शकबिन, कहिलेकाहीँ त परजीवले नै घन्टी बजाउँदो हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। सर आउनु मिल्छ?
हजुर हजुर नमस्कार सर।
हुन्छ। उहाँ चाहिँ यहाँको चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ। शुभ नाम हजुरको?
हजुर मेरो नाम तीर्थ बोहरा सर।
अब यो तपाईँ चाहिँ घन्टी पनि बजाउनु पर्ने अवस्था, यहाँ चाहिँ यो खाना पनि विद्यार्थीको लागि पकाउनु पर्ने अवस्था, दुःख कतिको छ?
हजुर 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 हजुर। दुःख त सर अब आत्मा थाहा होला सर होइन। अब यति दुःख छ मलाई भन्ने कुरो अब के भन्ने है। त्यसमा काम 2046 सालदेखि लाग्यो सर यहाँ 66 सालदेखि।
हजुर।
पहिला ठिक ठिक थियो, अब एक दुई सालमा त यस्तो झ्याउ भयो सर, अब कुरै गर्नु भएन।
ए
के भन्ने सर, कहिले यता दौड्नुपर्छ कहिले उता दौड्नुपर्छ। अब छुट्टीको समयमा मैले आउनुपर्छ, कहीँनिर भवन बन्छन्, एकछिन मैले घरबाट बाहिर जान पाएको छैन सर। यस्तो समस्या
अब हातमा घडी छैन, हजुरले कसरी त्यहाँ घन्टी बजाउन जानुपर्ने हुन्छ होइन?
घडी त सर अब मोबाइल छ सर, मोबाइल।
मोबाइलमा हेर्नुहुन्छ होइन?
हजुर हजुर मोबाइल हो सर।
यस्तो समस्या छ।
हजुर
अब यति खाना पकाउँदाखेरि हेर्नुहोस् त, यति ठुलो डेक छ, हेर्नुहोस् त, यति ठुलो यो फुल, ए यस दैनिक यो फुल पकाउनु पर्यो।
यो डेक फुल पाउनुपर्छ सर, फुल हो सर यो डेक, डेली फुल पकाउनु
कतिजना विद्यार्थीलाई बाँड्नुहुन्छ?
लगभग हजुरको 400।
400 विद्यार्थीलाई।
हजुर हजुर
अब 400 विद्यार्थी भनेको एउटा विवाह जत्रै भयो होइन?
विवाह हो सर, विवाह भन्ने हो
ओहो, अनि यसमा एकजनाले पकाउनु पर्ने,
एकजनाले कहीँनिर अब हल्कामा आफ्नो आजकल आफै सर समस्या।
आफै धुनुपर्छ होला भाँडाकुँडी पनि। धेरै समस्या छ। हामी अब यतापट्टि अँध्यारो पनि छ, बाहिरतिर कुरा गर्छौँ उहाँसँग, कति समस्या छ, यस्तो खालको समस्या छ, हामी उहाँसँग अब कुराकानी गर्छौँ। अब तपाईँले जसै कि यहाँ घन्टी बजाउनु परेको छ पारिपट्टि गएर होइन, यतापट्टि आएर खाना पनि पकाउनु परेको छ, शिक्षकबाट टोकाइ त्यस्तै होला।
हजुर हजुर खाना
अब खाना यतापट्टि डढ्यो भनेपछि बालबालिकाले आमा बुवालाई भनिदिन्छन् होइन, अभिभावकले भन्यो भने शिक्षक अभिभावकले पनि रिसाउने पर्ने।
त्यो पनि समस्या आउँछ सर। ठिक छ ठिक छ। मैले त सर जताबाट पनि टोकाइ पाउनुपर्छ क्या। अब यता खाना बिग्रियो भने यता केटाहरू रिसाउने होइन, उता घन्टी छुट्यो भने सरहरू रिसाउने होइन। अब समस्या त छ सर, के गर्ने, यो समस्यालाई समाधान कसरी गर्ने, म आफै देखेर आफै दङ्ग परेको छु क्या।
के भन्नुहुन्छ? यो निकायहरू छन् नि त, निकायहरूले नै के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, निकायहरूले कहाँ हाम्रो समस्या कहाँ हेर्छन् सर, आफ्नै गर्नेवाला उनीहरू, हाम्रो समस्या गरिबको कोही हेर्छ यहाँ? कोही हेर्दैन, गरिबको समस्या कोही हेर्दैन सर। तर भने अब यस्तै छ सर, अब के गर्ने, जसो चल्छ धकराडी चलाउँ होइन, यो देशमा कुरियो, अब धेरै त सकिनेवाला छैन, अब मेरो पनि छिपिसक्यो, अब केही छैन, अब थोरै छ एक दुई साल छ।
हजुर, कति वर्ष पुग्नुभयो हजुर?
मलाई हजुरको 52 2027 साल हो सर मेरो उमेर, अब लगभग 52 53 भयो कति भयो सर।
53 वर्ष पुगिसक्नुभयो।
हजुर पुगिसक्यो सर। अझ पनि संस्था मैले गरेको छु सर, काममा मैले हेल्प गरेको छैन सरहरू भन्न, मैले एक दिन हाजिर पनि गरेको छैन यसमा।
यस्तो हजुर,
विद्यालयमा जुन काम पऱ्यो भने मैले यो भवन लागेदेखि मैले कुनै एक दिन गरेको छैन घमण्डी गर्ने काम सर होइन।
ए छुट्टी गर्ने काम गर्नुभएको छ।
नै छुट्टी कहीँनिर कोही अब एकछिन अब कोही बुवा मरेको टाइममा एकछिन आमा बित्ने त्यस समयमा मैले गरेको हुँ सर होइन, क्रिया पैसा कारणले गर्दा। त्यसपछि मैले फाल्तु कुनै अझ मैले गरेको छैन लाग्छ है।
अब शौचालय पनि अब हामी एकचोटि जान्छौँ, शौचालयमा पनि, शौचालय पनि तपाईँ आफै साफ गर्नुहुन्छ?
हजुर हजुर गर्छु सर, अब गर्न त गर्छु शौचालय। अब 1 2 3 4वटा छन् होइन यहाँ। अब यस मोटरको समस्या यस्तो छ हेर्नुहोस्, कहिले यताको मोटर खराब हुने, कहिले उताको मोटर खराब हुने सर होइन।
हजुर।
अब फेरि आज अहिले साल यो खरेडी पनि धेरै बढ्यो।
अब यसो यहाँ चाहिँ दुःख पाउनुपर्ने तपाईँहरूले चाहिँ जस्तो कि गेट छैन, विद्यार्थीहरू भाग्ने, अनि तपाईँले चाहिँ विद्यार्थी हेर्नु भएन भन्ने शिक्षकहरूले टोकाइ पनि दिन्छन् होला नि,
हजुर गेट पनि छैन सर। हजुर हजुर दिन्छन् सर, दिन्छन्, टोकाइ पनि दिन्छन्। अब गेट छैन के छैन, कहिले यहाँ चाहिँ टोइलेटको ढक्कन फोर्छन्, कहिले मिटरबाट फोर्छन् हजुर होइन।
किन हेर्नु भएन तपाईँले भन्ने हुन्छ होला।
भन्छन् सर। अब मैले 24 घन्टा यहाँ खटिरहने त्यो अब भन्नुहोस्, अब यो नेपालको कानुन यस्तो छ सर, के भन्ने सर त भन्ने, तल्लो तहका कर्मचारीलाई जहाँ पनि प्लानमा पार्छन् कि यहाँका नेपालका नेताहरूले।
यस्तो छ समस्या।
यस्तो समस्या सर हेर्नुहोस्, ठुलाबडाहरू आफ्नै भुँडी तक्नेवाला होइन, आफ्नो आफ्नै सानालाई कोही हेर्नेवाला छैन यो ठाउँमा।
दर्शकबिन, उहाँका समस्याहरू पनि धेरै छन्। दर्शकबिन, सम्बन्धित निकायको ध्यान जाओस्। यहाँ खाना पकाउने मान्छे पनि हुनुहुन्न, उहाँ कार्यालय सहयोगीले उता शौचालय सफाइ गर्नुपर्ने अवस्था छ, उता कक्षा कोठा सफा गर्नुपर्ने अवस्था छ, साँझ तालचा लगाउनु पर्ने अवस्था छ, बिहान खोल्नुपर्ने अवस्था छ र यहाँ 3-4वटा शौचालय पनि रहेछ। त्यो शौचालयमा पनि हामी जान्छौँ, के छ त्यहाँको अवस्था। दर्शकबिन, बाल ज्योति आधारभूत विद्यालयको स्वास्थ्य यतापट्टि शौचालय छ, शिक्षापछि स्वास्थ्यको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यो विद्यालयको हामी स्वास्थ्य यो शौचालयमा जान्छौँ। यो शौचालयको अवस्था के छ? विभिन्न विद्यालयमा धेरै ठाउँमा शौचालयको अवस्था निकै दयनीय देखिन्छ र यो शौचालयको अवस्थाको विषयमा हामी जान्छौँ र यहाँ यो शौचालय हामी क्यामेराम्यानलाई यहाँ फोकस गर्न लगाउँछौँ। यहाँ चाहिँ एकदम सफा देखिएको छ। यो उहाँले चाहिँ यसरी यहाँ गर्नुभएको रहेछ, यो राम्रो काम हो। यतापट्टि पनि यो यहाँ चाहिँ यस्तो छ, यो बाल्टिनहरू पनि सफा छ, यता पनि ठिक छ, यो पनि राम्रो छ, राम्रो गर्नुभएको रहेछ। अब यतापट्टि यहाँ पुरुष महिलाहरूको लागि रहेछ, यता पनि ठिक छ, सफा गर्नुभएको छ। धन्यवाद छ यो विद्यालयलाई। र यसरी चाहिँ स्वास्थ्य सँगसँगै शिक्षा सँगसँगै स्वास्थ्यको पनि राम्रो व्यवस्थापन गर्नुभएको छ। तर यहाँको जो समस्या छ सम्बन्धित निकायहरूले गर्नुपर्ने त्यो चाहिँ यहाँ राम्रो देखिएको छैन। यसको विषयमा सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ। खासमा यो लापरवाही कसको, यस विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
चन्द्रा साउद, म यो बाल ज्योति आधारभूत विद्यालयको नजिकै बस्छु। अनि यो हाम्रो स्कुलको स्थिति हेर्दा हाम्रो संरचनाहरू त हामीले गर्ने माग गरेर होस् या जसरी हुन्छ हामीले संरचनाहरू त बनाएका छौँ। अनि विद्यालयको चाप बढी छ, विद्यार्थीहरूको चाप बढी छ। अनि मेरो बाबु अहिले 8 क्लासमा गयो अहिले यो वर्ष। बाबुहरू पालैपालो बस्ने, आज कि त उभिएर पढ्नुपर्ने कि त पालैपालो बसेर पढ्नुपर्ने रे। हामीसँग के गर्नु, बस्ने ठाउँ छ, कोठाहरू प्रशस्तै छन्, तर टिचरको अभाव भन्नुहुन्छ उहाँहरू। अनि टिचर हुनुहुन्न, टिचर अब सेक्सनहरू छुट्याएर अलग बसाएर मात्र नहुने, पढाउने शिक्षक त एडजस्ट गर्नुपऱ्यो। त्यही भएर नगरपालिकालाई भन्छौँ कि हामी दक्ष राम्रो अनुभवी शिक्षक को व्यवस्था गरिदिनु होला।
सबैसँग नगरपालिका गाउँपालिका सबैसँग हामीले वडासम्म हामीले बुझेकै हो सर होइन। त्यसपछि हाम्रो तर्फबाट हुने सहयोगहरू हामीले खट्ने कुराहरूमा सबै खटेकै हो। नगरपालिकालाई बिचबिचमा हामीले झकझक्याएकै हो। अनि हाम्रो विद्यालयमा चाहिँ अहिले चाहिँ 730 जना हिँड्छ, 730 जना र गत वर्षको रेसियोमा हेर्नुहुन्छ भने 960 जना 956 जना विद्यार्थी उहाँहरूले पढाउनु भएको थियो। अनि हामीले सर हामीले टिचर चाहियो भनेर मेयर साहब र शिक्षा शाखालाई सोद्धाखेरि हामी टिचर आफ्नै तरिकाले राख्छौँ, तपाईँले राख्न मिल्दैन, जे जसरी हुन्छ तपाईँले 10 दिन 15 दिनको म्याद दिनुहुन्छ, तर त्यस्तै जान्छ। आर्थिक वर्ष भन्दैन, आर्थिक वर्ष 2-4 वर्ष 3-4 वर्ष उनको कार्यकाल नै कटेर जान्छ, त्यही पनि केही पनि गर्दैनन्। अब त्यस्तै थुप्रै समस्याहरू छन् सर। अब एउटा क्लासमा 120 जना, 7 क्लासमा 120 जना छन्, अनि 108 जना 8 क्लासमा छन्। अनि प्रत्येकलाई तपाईँहरूको दुईवटा सेक्सन बनाउने हो भने पनि ओभर छ सर त्यसमा। अब हामीले सोचेर हामीले गरेर हुनेवाला छैन। अब स्थानीय सरकारले शिक्षा सम्बन्धी हामीले कुनै कुनै किसिमको अधिकार दिएको छैन। म व्यवस्थापन समितिको अध्यक्ष छु, व्यवस्थापन समितिलाई पनि त्यस्तै बाँझो कुनै संरचना पनि ए त्यहाँ हेर भन्छ, बाँकी अब शिक्षा सम्बन्धीमा हामीले त्यस्तो अधिकार दिएको छैन सर। अब भन्ने भने चाहिँ हामीले एउटा चाहिँ के अरे यो कुन सर हामीले दिहाडीमा होइन एउटा दुइटा चाहिँ हामी आर्थिक वर्षमा 2-4 दिन 15 दिनमा हामी गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् भन्दा पनि दुईजना ल बच्चाहरूलाई हामीले आवश्यकता पर्छ, पढाइमा खाँचो हुन्छ, हामीले चाहिँ टिचर चाहियो सर भन्दाखेरि उहाँले के भन्नु नआत्तिनुहोस् 15 दिनमा हामी गर्छौँ भन्दा भन्दै तपाईँको एक वर्ष कट्न सुरु भइसक्यो। हामीले 500का हिसाबले उहाँलाई दिन दिहाडीका हिसाबले दुईजना टिचर राखेको छौँ, त्यही पनि त्यस्तै त्यस्तै छ। अनि धेरै समस्या छ, पानीको त्यस्तै समस्या छ। विद्यार्थीलाई एउटा नल्का छ, अनि आज एउटा नल्काले खिच्दा खिच्दै पुरै अब 800 700 जना विद्यार्थीले प्रत्येकचोटि एकचोटि धक्का लगाउने भने त्यो हप्ता टुटिजान्छ, फेरि नटबोल्ट टुटिजान्छन्। त्यसमा त्यस्तै पर्खालको बारेमा छ। अनि जतिभित्र हामीले बोट बिरुवा यताउता वृक्षारोपण जस्तो जे गरे पनि जति सजाए पनि साँझ आएर कुनै हुन्छन् गाँजा तमाखु खाने ट्यापे केटाहरूले त्यसो भत्काएकै हुन्छ। अनि त्यस्तै त्यस्तै छन् सबै कुराहरू।
हो, त्यही भने त्यही समस्या समाधानको लागि समिति बनायो होला नि त, होइन?
त्यो समस्या समाधानका लागि हामीले नगरसँग पनि हामीले सङ्घर्ष गरेकै छ सर होइन।
तर तपाईँहरूको काम चाहिँ देखिएन क्या।
अब प्रत्येक बार बार टाइम टाइम हामीले यो के अरे घोडाघोडी नगरपालिकाले फर्स्ट रुममा 51वटा विद्यालय मध्येमा फर्स्ट चाहिँ हाम्रो आबीमा सबभन्दा बढी विद्यार्थी भएको हाम्रो विद्यालय हो, बालज्योति आबी हो। त्यसमा पनि नगरले अब 100 जना विद्यार्थी ठाउँमा उस्तै सेवा सुविधा दिएको छ, 200 जनालाई त्यस्तै सेवा सुविधा दिएको छ, अनि 730 जना 750 जनालाई पनि त्यही सेवा सुविधा दिएको छ सर। लगभग अब कुनै किसिमको ल ठिक छ हामीले पनि केही गर्छु भन्ने क्रममा केही जमर्को उठाएपछि एनी त्यानी बाना एनी बाना त्यानी बाना फी नउठाऊ है भन्न तोक लगाउँछ उहाँबाट। अब त्यो गर्न खालको हाम्रो हातबाट हुनेवाला छैन। उहाँहरूलाई झकझक हुँदाखेरि हाम्रो विद्यालयले जहाँसम्म उहाँले के अरे नजर नलगाएको देखियो सर। अब गएपछि ल हुन्छ गरिहाल्छु भन्ने भएन भन्छ उ गर्छु गर्दा भएन भन्दैन गर्छु तपाईँ नआत्तिनुहोस् भइहाल्छ भन्ने कुरा उठाउनुहुन्छ। अब के भन्नु त्यस्तै त्यस्तै कुराहरू हेर्नुहोस् सर, हाम्रो कुरा मान्दैन। गएपछि चिया गफ यताउता कहीँ नगरपालिकामै भित्र अफिसमै गएपछि ल हुन्छ सर नआत्तिनुहोस्, तपाईँको काम हुन्छ, त्यो हामी हेरिरहेको छौँ, हामी गरिरहेको छौँ भन्नुहुन्छ। अब गर्दा गर्दै तपाईँको आज कट्यो, भोलि कट्यो, पर्सि कट्यो, उनको पुरै 5 वर्ष कार्यकाल कटाउँछन्। अनि त्यहाँपछि अर्को त्यही चुनावको आसपासमा हेर्छु, ल तपाईँको यो फर्स्ट आउँछ, अनि अनुगमन गर्छन्। एकचोटि त हाम्रो कुन गत वर्ष तेस्रो वर्ष होइन सर, 3 वर्ष 2 वर्ष अगाडि एउटा मन्त्री पनि आउनु भएको छ यहाँ, नाममा के के आउँछ, तर खासै भने जति हाम्रो विद्यालयले पाउनुपर्ने सेवा सुविधा जति उहाँहरूले दिनुभएको छैन।
अब बेस तपाईँले भन्दै गर्दा जस्तो अरू व्यवस्थापन यहाँको जुन भौतिक संरचना जस्तो विद्यार्थीले बस्ने डेस्क बेन्चहरू अनि क्लासहरू त्यो सबै छ, मात्रै शिक्षकको आवश्यकताले गर्दा सेक्सन छुट्याउन सकिएको छैन।
छ सर, शिक्षकको आवश्यकता हो सर, हाम्रो आवश्यकता हो सेक्सन छुट्याउनु। हामीले 6 देखि 5, 6, 7, 8 सम्म हामीले सेक्सन छुट्याउनै पर्ने छ सर। हामीसँग भनेको विद्यार्थी बढी मात्रा बढी भएको भनेको 5, 6, 7, 8 सम्म हो सर। उहाँहरूले यस्तो गर्नुहुन्छ, विद्यार्थीले पालो लगाउँछन्। अस्ति अलि अगाडि नै विद्यार्थीले पनि तपाईँहरूलाई भन्यो होला, आज तँ नआइस् भोलि म आउँछु है, पर्सि तैँले नपर्सि म आउँछु भनेर पालो लगाएर बेन्चमा बस्ने अवस्था आइरहेको छ सर।
यसले गर्दा त समस्या भयो नि।
यसले गर्दाखेरि अब हामीसँग जनशक्तिको आवश्यकता हो, सबभन्दा शिक्षकको आवश्यकता हो सर। अनि संरचना हामीसँग पर्याप्त मात्रामा छ, बेन्च डेस्कहरू अरू छ हामीसँग पर्याप्त मात्रामा अवस्था त्यहीको लागि पनि गएको सर, हामीले यहीको लागि पहल गरेको हो सर।
अब एउटा महत्त्व।
एकचोटि सुरुमै अमर साउजीले यही हो पहिलोचोटि इँटा खसाल्नु भएको र हामीले 800 कति 8 लाख रुपियाँ होइन सर, 120 मिटर 100 मिटरको आएको थियो। हामीले विद्यालयको तर्फबाट 120 मिटर ओभर हामीले यो पर्खालको लागि गराएको थियो सर। त्योभन्दा नै गेटसहितको एउटा पर्खाल 265 मिटर हामीसँग यो छ सर। यो तरिकाले हामीले कहाँ धनगढी पनि गइयो, अनि धनगढी गइयो, अनि तपाईँको नगरपालिका अब वडाकोसँग त बजेटै हुन्न त्यत्रो रकम। अब हामीले नगरपालिकाले पनि बार बार घचघच्याएको यो गेटसहितको पर्खाल चाहियो सर, हामीले गेट पनि हालिदिनु पऱ्यो भन्ने कुराहरू उहाँहरू सक्दा ल भइहाल्छ, हुन्छ रोक्नुहोस्, अहिले बजेट छैन अर्को बजेटमा हाल्छु भन्ने कुराहरू याद कुराहरू हामीलाई सम्झाएर पठाउनुहुन्छ। त्यस्तै हो।
तपाईँले प्रश्नको लागि पहिलो प्रथम त तपाईँहरूलाई धन्यवाद छ। बालज्योति प्रावि जरही भनेको हाम्रो नगरपालिकाको आधारभूत तहमा सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय पक्का पनि हो। त्यहाँ विद्यार्थी सङ्ख्या अत्यधिक छ। अहिले भौतिक पूर्वाधार पनि हामीले त्यही विद्यालयमा विद्यार्थी सङ्ख्या भएकै कारणले चाहिँ भौतिक पूर्वाधारहरू पनि तयार गरेका छौँ। हामीले लगातार 2 वर्ष विद्यालयमा भौतिक पूर्वाधारका लागि हरूको चाहिँ कक्षा कोठाहरू थप गरेका छौँ। बिल्डनसँगको सम्झौताबाट 3-3 कक्षा थप भएको छ। नगरपालिकाको इनिसिएसनमा चाहिँ 2 कोठी भवन माथि उठाइएको छ र खानेपानीको र शौचालयको व्यवस्था त्यहाँ गराइएको छ। त्यो विषयमा हामी जानकार छौँ। अब त्यहाँ जानकार नभएको भन्ने होइन, हामी पटक पटक उहाँहरूसँग सम्पर्कमै छौँ। विद्यालयमा अनुगमन गर्न पनि गएका छौँ। विद्यार्थी सङ्ख्या छन्, त्यहाँ टिचर बढाउनुपर्छ भन्ने कुरामा पनि हामी कन्सियस छौँ। त्यही भएर अहिले यो शैक्षिक वर्षमा हामीले चाहिँ 5वटा विद्यालयलाई चाहिँ डाउन साइजिङ गरेका छौँ। अब डाउन साइजिङ गरेर विद्यार्थी टिचरहरू त्यहाँबाट चाहिँ झिकेर चाहिँ अब हामी 1-2 दिनभित्रै दरबन्दी मिलान गर्दैछौँ। जहाँ विद्यार्थी हुन्छन् त्यहाँ चाहिँ टिचर पठाइन्छ, जहाँ विद्यार्थी छैन त्यो ठाउँबाट चाहिँ कक्षा घटाएर चाहिँ सञ्चालन गर्ने। त्यो खेलवाड भन्ने शब्द नै गलत भयो। विद्यालयमा विद्यार्थी भएको ठाउँमा कार्यालयले खेलवाड गर्नुपर्ने कुनै कारणै केही छैन। विद्यार्थी छन् त्यहाँ टिचर दिनुपर्छ भन्नेमा छौँ। टिचरको दरबन्दी व्यवस्थापनका लागि हामीले व्यवस्था गरेका छौँ, पदपूर्तिको लागि विज्ञापन गरेका छौँ। अब त्यो गर्दा गर्दै खेलवाड भयो भने कुन ठाउँमा भयो भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक भएन कि भन्ने। 7 गतेसम्म चाहिँ हाम्रो अन्तिम दरखास्त मिति छ। त्यसपछि तुरुन्तै एक हप्ताभित्र हामी पदपूर्ति गरेर शिक्षकको पदपूर्ति गर्छौँ त्यहाँ।